Kathmandu TV Network.
अमेरिकामा नेपाल भन्दा 25वटा उल्टा संस्कार छन्। के हुन् त? आउनुहोस् यो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहोला। नमस्कार, काठमाडौँ टिभीमा तपाईलाई स्वागत छ। यो भिडियो हेर्नुभन्दा अगाडि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने नयाँ खबर तथा रमाइला भिडियोका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। पूर्वीय संस्कार, संस्कृति र समाजमा हुर्के बढेको हामी नेपालीलाई कतिपय पश्चिमी संस्कार, परम्परा र सोच विपरीत जस्तो लाग्दो रहेछ। खास गरी अमेरिकाको एक दशक लामो बसाइका क्रममा देखेका, भोगेका र जानेका केही सामान्य भन्दा सामान्य प्रचलन, मान्यता एवं परम्परा हाम्रो भन्दा विपरीत लाग्दा रहेछन्। कुन कुन राम्रा कुरा, कुन कुन नराम्रा कुरा भन्ने कुरा होइन, त्यो त जसले प्रयोग गर्दै आएको छ उसलाई आफ्नो चलन र मान्यता राम्रो लागेकै हुन्छ। यहाँ खास गरी अमेरिकन भनी पश्चिमी मान्यतालाई प्रतिनिधित्व गर्ने र गराउने र तपाईलाई देखाउन खोज्दैछु। त्यसैगरी नेपाली भनी पूर्वीय संस्कार अर्थात् दक्षिणी एसियाली देशहरूको समेत प्रतिनिधित्व गरी नेपालीलाई देखाउँदैछु। यो केवल सामान्य जानकारी र मनोरञ्जनका लागि यस्ता उल्टा केही कुराहरूको सङ्कलन अब हामी तपाईमाझ प्रस्तुत गर्न जाँदैछौँ। अमेरिकनहरू भोलि भोकै हुन किन नपरोस्, आज टन्न खान्छन्। हामी नेपालीको संस्कार भोलि भोकै हुनु पर्ला भन्ने चिन्ताले वा धार्मिक मान्यतालाई बनाई आज भोकै बस्छौँ। अमेरिकन खुला ठाउँमा खाना खान्छन् अनि गोप्य ठाउँमा दिशा गर्छन्। नेपाली गोप्य भान्सा कोठामा खाना खान्छौँ अनि खुल्ला चौर र वन पाखामा दिशा गर्छौँ। अमेरिकन पहिले घर किनेर त्यसैमा बसी क्रेडिटमा किनेको घरको पैसा जिन्दगीभरि तिर्दै जान्छन्। नेपाली जिन्दगीभरि भाडामा बसी बचाएर कमाएको पैसाले बुढेसकालमा घर किनेर बनाएर छोराछोरीलाई छोडी अनि मर्छौँ। अमेरिकन दुध चिसो पिउँछन्, पानी आइस राखेर पिउँछन्। हामी दुध तताएर पानी उमालेर पिउँछौँ। अमेरिकनहरू अलि बढी पैसा बचत भए दिमाग फ्रेस बनाउन मनोरञ्जनमा खर्च गर्छन्। हामी नेपाली केही बढी पैसा बचत भए अर्को धेरै पैसा चाहिने व्यवहार आँटेर बोझ बढाउँछौँ। अमेरिकन महिला बच्चा अगाडि भागमा छातीमा टाँसेर बोकेर हिँड्छन्, हामी पछाडि पिठ्यौमा बोक्छौँ। अमेरिकनले हातले फ्याँकेर खेल्नेलाई फुटबल भन्छन् भने हामी खुट्टाले फ्याँकेर खेल्ने बललाई फुटबल भन्छौँ। अमेरिकन गरिबहरू मोटा हुन्छन्, खास गरी जङ्क फुड र सस्ता खाना खाएर, अनि धनीहरू स्वस्थ खाना र व्यायामले स्लिम पातला हुन्छन्। हामी कहाँ गरिबहरू खाना नपाएर बढी परिश्रमले पातला हुन्छन्, धनी धेरै खाएर मोटा हुन्छन्। अमेरिकन आफ्नो प्रेमिकालाई प्रेम गरेर विवाह गर्छन्, हामी विवाह गरेर अझ बच्चा भएपछि श्रीमतीलाई प्रेम गर्छौँ। अमेरिकन प्रचलन घर, व्यावसायिक स्टोर, रेस्टुरेन्ट, कार्यालय बेलुका सफा गर्छन्, हामी कहाँ बिहान सफा गर्ने चलन छ। अमेरिकन मिति लेख्दा पहिले महिना अनि गते र साल लेख्छन्, हामी पहिले साल, महिना र गते लेख्छौँ। जस्तै अक्टोबर 30 2017, 2074 कार्तिक 7। अमेरिकन जन्मदा नै नामी हुन्छन्, हामी बेनामी हुन्छौँ। कसरी भने अमेरिकन पेटमा बच्चा भएपछि बच्चाको नाम दिन्छन् र जन्मदा सोही नामको बर्थ सर्टिफिकेट बन्छ। हामी कहाँ जन्मेको 11 दिनमा पण्डित वा बाबुले आमाले नाम राखिदिएपछि हामी नामी हुन्छौँ। अमेरिकन पुलिस पसलमा सामान किन्दा, रेस्टुरेन्ट जाँदा, ट्याक्सी चढ्दा टिप्स पनि दिन्छन्। हामी कहाँ पुलिसहरू यी ठाउँबाट हप्ता नै लिन्छन्। अमेरिकन धनीले कर तिर्छन्, कम आय हुने गरिबले ट्याक्स फिर्ताबाट पैसा पाउँछन्। नेपालमा धनीले धन र शक्तिले कर तिर्दैनन् र थोरै तिर्छन्, गरिब र साना व्यवसायी बढी कर तिरिरहेका हुन्छन्। अमेरिकन चलन पैसाको नोट ठुलो माथि पारी आसनमा सानो नोट राख्छन्, हाम्रोमा आसनमा ठुलो नोट माथि सानो हुँदै जान्छ। अमेरिकन प्याकेटको खाना अर्थात् अर्कैले तयार गरेको खाना मन पराउँछन्, हामी आफैले बनाएको अझ आफूले चिने जानेकोले मात्र बनाएको खाना खान मन पराउँछौँ। अमेरिकामा कमाएको हिसाबमा खानेकुराको तुलनामा बसाई, बस्ने ठाउँ, होटल, अपार्टमेन्ट, घर, कोठा महँगो हुन्छ। नेपालमा बस्ने सस्तो होला, खानेकुरा धेरै महँगो हुन्छ।
अमेरिकामा प्राय पुरुष महिलादेखि डराउँछन् अनि घर व्यवहार उनैले सम्हाल्छन्। नेपालमा महिला पुरुषदेखि डराउँछन् र घर व्यवहार पुरुषले नै सम्हाल्छन्। अमेरिकन महिला विवाहको दिन नयाँ ठाउँ, नयाँ मान्छे, नयाँ परिवेशको अनुभव गर्न जाँदैछु भनी खुसी हुन्छन्। हामी कहाँ बेहुली विवाहको दिन बाबुआमा छोडेर पराईसँग जाँदैछु भन्ने ठान्दै रुने गर्छन्। अमेरिकन धेरै धनी भए सुख शान्ति खोज्न गाउँ वा एकान्ततिर पस्छन्। हामी कहाँ धेरै धनी भए सुख शान्ति खोज्न सहर भिडभाडतिर जान्छौँ। अमेरिकन जोडी जो विवाह गरेर धेरै वर्षसँगै बसेका हुन्छन् उनीहरूलाई देखेर अरू मान्छे अचम्मित हुन्छन्। नेपालमा विवाह गरेर छिट्टै अलगिएका जोडी पनि जोडीप्रति अचम्मित हुन्छन्। अमेरिकन महिला घुँडा साप्रा देखाएर छोटो लुगा लगाउँछन्, तर पुरुषले घुँडा देखाएको त्यति राम्रो मानिँदैन। नेपालमा पुरुष घुँडा देखाएर छोटो कट्टु लगाउँछन्, महिलाले घुँडा देखाएको राम्रो मानिँदैन। अमेरिकन नचिनेको मान्छे होस् वा रिस उठेको मान्छे नै किन नहोस्, फिसिक्क हाँसेर बोल्छन्। हामी कहाँ नचिनेको वा रिस उठेको मान्छेसँग हाँस्ने र बोल्ने त परै जाओस्, ऊ हिँडेको बाटो समेत हिँड्दैन। अमेरिकन टिनेजर काटेपछि कुनै पनि केटा वा केटाको केटी साथी वा केटीको केटा साथी छैन भने अभिभावक उसको कुनै शारीरिक कमजोरी त छैन भनी सजग हुन थाल्छन्। नेपालमा टिनेजर काटेपछि कुनै केटा साथी वा केटी साथी त छैन भने अभिभावक नै शङ्काले सजग भइरहन्छन्। अमेरिकीहरूको सहरी क्षेत्रमा पहिलो प्राथमिकता पैदल यात्रुलाई दिई कम गतिका सवारी हुँदै तीव्र गतिका सवारी पछाडि जान्छन्। नेपालमा पहिले तीव्र गतिको गाडीले पास गरेपछि कम गतिको सवारी हुँदै पैदल यात्रीको पालो अन्तिममा आउँछ। अमेरिकन सुन्दर युवतीलाई नचिनेको मान्छेले पनि वाउ कति सेक्सी भनेर भन्यो भने thank you भनी मुस्कुराउँछन्। हामी कहाँ अन्जान सुन्दरलाई कति सुन्दर हो भन्नेमा मात्र पनि चप्पल उठाएर बजाइदिन्छन्।